नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। कस्तो हुनुहुन्छ तपाईँहरू? राम्रो हुनुहुन्छ भनेर आशा राख्दैछु। अनि म सानो भ्लग लिएर आएको छु आज पनि, तपाईँले हेरिदिनु भनेर हुन्छ भनेर आशा गरेको छु। अन्त अब मेरो यहाँ दिनको सुरुवात हेर्नुहोस् है साथीहरू। यहाँ धुलो पनि निकै भएछ घरको, अनि दैलोमा पनि सफा गर्दैछु मैले। पुरै धुलो लागेछ, त्यही भएर यहाँनिर सफा हुँदैछ मेरो घर आज। अब लगभग सकेर चाहिँ अब म बाहिर जान्छु आइसिडिएस नानीसित खिचडी ल्याउनु। यहाँनिर चाहिँ बाटोमा यसरी धान सुकाउनु भएको रहेछ गाउँको मान्छेले है। यस्तो घाम लागेछ, त्यही भएर धान पनि मजाले सुकाइरहेछ गाउँको मान्छेहरूले।
चलो, आइज।
हामी चाहिँ खिचडी ल्याउनु जाँदैछु स्कुल।
आइज।
यहाँ पनि नयाँहरू घरहरू बनाएर मान्छेहरूले सबै जग्गामा घरहरू बनाउँदैछ है यहाँ हाम्रो गाउँमा चाहिँ।
आइज न।
यहाँ पनि सुकाउनु भएको रहेछ मजाले, आँगनमा, आफ्नै आँगनमा सुकाउनु भएको रहेछ, यसरी राख्नु भएको रहेछ है। अनि मेरो नानी चाहिँ एकदम एक्साइटेड भएर कुदेको कुदेको छ।
भोबो आउँदैछ है अब।
यो चाहिँ मेरो बडी आमाको घर हो। यहाँ चाहिँ बडी आमाले के गर्नुहुँदैछ, खाना पकाउनु हुँदैछ।
होइन, जाने हो। खाना बनाउनु पर्छ नि त।
माथि चाहिँ, घरमाथि चाहिँ यहाँनिर रुखहरू पनि छ पुरा। माथि चाहिँ यहाँ बेलको रुख छ।
यो चाहिँ हाम्रो बडी आमाको घर हो।
बडी आमाले भन्नुहुँदैछ, रुख झर्छ, बेल झर्छ भनेर चाहिँ यहाँनिर पकाएको अरे खाना अगाडिपट्टि,
यो बेलको रुख है।
मान्छे नभएको।
नभए चाहिँ पछाडिपट्टि पकाउँथे भन्नुहुँदैछ।
नभए त टाउकोमा लाग्छ।
त्यही भएर त उता जानु डर लाग्छ, यताबाट घुमेर जान्छु। कति बेला कति बेला बेल झर्छ अनि।
कति बेल फल्छ है यहाँ चाहिँ।
भोबो आउँछ।
खाना बनाउनुपर्छ लु।
साथीहरू, अब चाहिँ बेलुकाको पनि म रेडी गर्न आँटेको छु। माछा ल्याउनु भएछ बाबाले, अनि लो पनि छ अलिकति। अब यो फ्राई गरेर बेलुकाको खाने हो। आज म यतिमै समाप्त गर्दैछु मेरो भ्लग।
लगभग काम नबिग्रेर झोलाबाट अब
हामी चाहिँ राति भयो भने माछै खाने हो।
जाडो मात्रै पर्छ, एकपल्ट जाडो मात्रै परेको। अझ पुसमाको जाडो नभए पनि अब अप्रिलसम्म जाडो हुन्छ नि त, होइन?
त्यही त, मान्छेले जति जग्गा हुन्छ त्यति चलाइदिन्छ कि चलाइ।
अब लगभग माछा पनि फ्राई भइसक्यो। अब माछामा आलु हाल्ने भनेको छु, आलु र माछा बनाउने। सुत्ने। गुड नाइट, सब्सक्राइब, लाइक गरिदिनु होला। Bye bye.